दर्शकवृन्द, आज विशेष गरी यहाँ बिएससी राङ्कामा यहाँनिर ब्लड डोनेसन क्याम्प भइरहेको छ। यहाँ यसरी एसएनएमबाट डक्टरले यहाँनिर उहाँको टिमहरू आएर बसमा आएको छ। यो तपाईँलाई दृश्य र आजको सम्पूर्ण म तपाईँलाई के कस्तो छ म तपाईँलाई यो देखाउँदैछु, तपाईँले हेर्दै गर्नुहोला।
छेत्री। हाम्रो भेनाहरू
ल ल, अल the best.
उहाँले दिइसक्नुभयो सर।
दिइसक्नु भयो
उहाँ दुईजना दिइसक्नुभयो।
तपाईँले? अहिलेसम्म कतिपल्ट दिइसक्नुभयो ब्लड?
मेरो चाहिँ चारपल्ट भयो।
चारपल्ट भयो है। अहिले ब्लड दिइसक्नुभयो, तपाईँलाई के सन्चै छ? के प्रब्लम भएको छैन?
सन्चै छ।
एकदम बधाई छ तपाईँलाई।
म गणेश भाइ पनि
दिइसक्नुभयो तपाईँले? कति खेप दिइसक्नुभयो तपाईँले? फर्स्ट टाइम हो, केही भएको छैन, राम्रै, बधाई छ तपाईँलाई।
म चाहिँ हिजोदेखि दिने भनेर रेडी भएको थिएँ, तर मेरो चाहिँ 12.5 हुनुपर्दो रहेछ, तर 12 पोइन्ट मात्रै भएर चाहिँ म चाहिँ पुरै हेमोग्लोबिन कम्ती हुँदा चाहिँ म चाहिँ निराश भएर बसेको छु। म पनि दिनँ भनेर चाहिँ हिजोदेखि उफ्रिएको थिएँ, तर आज चाहिँ मैले दिन नपाउँदा चाहिँ म चाहिँ एकदम दुःखी छु सर।
के छैन यहाँ सरको?
उहाँको पनि भएन।
भएन, के भयो? हाई प्रेसर ए हो, अलिक फ्रुट्स खाने।
त्यस्तै समस्या छ। हेमोग्लोबिनकै समस्या।
ए लस लस लस। दिइसक्नुभयो ब्लड? ए दिनुहुने, चेक गर्नु लागि है। लस लस, मर्निङ मर्निङ।
सन्चेले भने है।
तिमीले दियो ब्लड? दिने? Yes sir, yes sir. तपाईँलाई त हामी कतिपल्ट भेट भइसक्यो, चेम्चेमा, अस्ति मैले चर्चमा, आज यहाँनिर कुदेको कुदेको तपाईँहरू है।
भिडियो फोटो गर्नु न। यतिर नम्बर भने म यहाँ नम्बर
यस यस, नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुर। यसले सुँगुर मासु खाइहाल्छ, कहाँ हुन्छ?
यस स्टेट रोड अर्गनाइज कसले गरेको रेमिन्दु जिपियु साथै बिएससी राङ्काले गर्नुभएको रहेछ र धेरैजनाले यसरी काम गरिरहेको छ।
नमस्कार है, म राजु राई, पञ्चायत प्रेसिडेन्ट रेमिन्दु जिपियु है। र आज हामी रेमिन्दु जिपियु प्लस राङ्का बिएसीले अर्गनाइज गरेर यो ब्लड डोनेसन क्याम्प लगाइरहेको छौँ है। यो चाहिँ हाम्रो 50 इयर्स अफ स्टेटहुडको थिममा है। र अब यसको मेन उद्देश्य चाहिँ त्यही हो, गिभ ब्लड गिभ लाइफ भन्छ है। र आज जति पनि हाम्रो साथीभाइहरू आउनुभएको छ है, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है। स्पेसली यो चाहिँ हाम्रै रेहीको पञ्चायत अङचिरिङ, जसलाई चाहिँ ब्लड आर्मी भनेर चिनिन्छ है, उहाँले इनिसिएटिभ लिनुभएको थियो।
ए हजुर
उहाँ चाहिँ केही कारणवश आउनु सक्नु भएन, किनभने उहाँको फ्यामिलीमा अलिकति उहाँको आमा बिसन्चो भएर बाहिर जानुभएको छ है। र उहाँकै इनिसिएटिभमा भएको प्रोग्राम हो, हामीले उहाँलाई हैसियत गरेको है।
हजुर हजुर
अन्त उहाँको इनिसिएटिभमा भएको कारणले गर्दा उहाँ ब्लड आर्मी पनि भनेर नोन एज ब्लड आर्मी सिक्किमले नै चिन्छ उसलाई है। अन्त एसटिएनएमबाट डक्टर सरहरू आउनुभएको छ है, स्टाफहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र गाउँले दाजुभाइ है, एनजिओ, स्कुल र सबैदेखि आउनुभएको छ है, सबैलाई धन्यवाद है। र अब रक्तदान जीवनदान भनिन्छ है, यसलाई चाहिँ हामीले यही स्टेटहुडकै कार्यक्रममा राखेर चाहिँ हामीले आज यो गरेको छ है। यसको जति पनि आउनुभयो यहाँ ब्लड दिनु हुँदैछ है, जस्तै धेरै गाउँदेखि आफ्नो आफ्नो वार्डदेखि कञ्चन स्कुलदेखि आउनुभएको छ है, लुइङ जिपीदेखि आउनुहुँदैछ, राङ्का स्कुलदेखि सबै पब्लिक भएर हामीले मोर देन 150 युनिट चाहिँ डोनेट हुन्छ होला भनेर हामीले आशा गरेको छौँ। र हाम्रो थुप्रो थियो कि सर, एराउन्ड 200 प्लस हुन्छ होला डोनर चाहिँ, तर के हुँदो रहेछ भने मेडिकली फेल हुँदो रहेछ, जस्तै म आफै फेल भएछु।
हजुर हजुर। ए तपाईँ फेल हुनुभयो?
हजुर, अन्त मलाई कस्तो नराम्रो राखिरहेको छु कि मैले 7 टाइम्स भयो सर।
तपाईँले कतिपल्ट ब्लड दिइसक्नु भयो तपाईँले? सेभेन। आज चाहिँ के भयो तपाईँ फेल भयो तपाईँ?
आज सर मैले अलिकति त्यो एङ्कोलोजिस्ट स्पोन्डिलाइजको दबाई खाँदैछु, त्यसैले गर्दा दबाई खाँदाखेरि चाहिँ हुँदैन अरे हो सर।
ए ए हजुर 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 हजुर
त्यसैले गर्दा म आफूलाई दुःख लागिरहेको छ सर आज ब्लड दिनु नपाएर हो। अन्त हाम्रो उद्देश्य चाहिँ त्यही हो सर, अब स्टेटहुडलाई हामीले काहीँ न काहीँ गएर रिप्रेजेन्ट मतलब बेस थिम बनाएर हामीले यो कार्यक्रम गरेको छ।
हजुर हजुर। विशेष गरी आज ब्लड डोनेसन भइरहेको छ र मेरो व्यक्तिगत तर्फबाट रेमिन्दु जिपियुको पञ्चायतगण अनि विशेष गरी बिएससीको स्टाफहरूलाई म मेरो हृदयबाट एकदमै धन्यवाद दिन चाहन्छु। ब्लड डोनेसन गर्नु चाहिँ कार्य हो भनिन्छ नि, भूमिदान र रक्तदान चाहिँ सबैभन्दा बेस्ट दान हो दिनुपर्ने कुराहरू।
हजुर सर, हजुर
र तपाईँहरूले जुन इनिसिएटिभ लिनुभएको छ र अङसिङ सरलाई हामी मिस गरिरहेको छौँ है।
हजुर सर,
र उहाँले त कतिपल्ट दिइसक्नु भएको छ
उहाँले 28 29 टाइम भएछ हजुर।
दिइसकेको छ है। र उहाँ नहुँदा पनि तपाईँले यसरी उहाँको अनुपस्थितिमा तपाईँले काम गरिरहनु भएको छ। तपाईँ सबैलाई फेरि पनि बधाई छ। Thank you.